सिरोही त अब डुबेर गए हेर्नु, कान्तिपुरसम्म बन्द हुनसक्छ, त्यहाँसम्म जान सक्छ। अब साँच्चै खोतल्दै जाने हो, सिरोहीले सही कुरो बोलेका छन्, मर्ता क्या नहीं करता होइन, हम तो डुबेंगे ही तुमको भी ले चलेंगे सनम होइन, खुट्टा तान डुबाउँछु भने जस्तै उनले के बोले, दुईवटा पासपोर्ट कसको हो?
हजुर।
रवि लामिछानेको। दुईवटा नागरिकता कसको हो? रवि लामिछानेको। चारवटा स्वास्नी कसको हो? ल मिठो सुनिन्छ है त, आफै स्वीकार गरेको चारवटा त होइन।
आरोप त रविकै लागेको छ।
यो हतारो, यो हताश, यो सबैतिरबाट आक्रमण परेको एउटा दुईवटा तिनवटा चारवटा सहकारी 10 करोड 12 करोड 29 करोड 50 करोडको रकम हिनामिना, एउटा दुईवटा सहकर्मीको आत्महत्या, छानाबाट खसेर मृत्यु, एउटा दुईवटा तिनवटा चारवटा विवाह, अमेरिकामा एउटा दुईवटा 12 15वटा आर्थिक कारोबारका हिसाब मिला नगरिकन 50 लाखको रकम होइन हिनामिना गरेर हिँडेको व्यक्ति, अनि सबैतिरको आक्रमण, यो हताशा, यो निराशा र एक प्रकारको तुरुपको रूपमा नेपाली कङ्ग्रेसलाई, प्रतिपक्षी दललाई, अरूलाई धम्क्याउने, थर्काउने एउटा कदमको रूपमा यो आएको। कैलाश सिरोहीलाई रातारात पक्राउ, एउटा अपराधी र हत्यारा चाहिँ पक्राउ गरिहाल्नुपर्ने होइन, मिडिया हाउसको माथि बस्दै गर्दा तल प्रहरी लगेर घेराबन्दी गर्नुपर्ने त्यो जरुरी थिएन।
हजुर। धेरैजनाले चाहिँ के पनि भनिराखेका छन् भने कैलाश सिरोहियालाई एउटा सञ्चार गृहमा काम गर्दै गरेको अवस्थामा पक्राउ गर्नु चाहिँ यो चाहिँ सरासर प्रेस स्वतन्त्रतामाथिको, प्रेस अधिकारमाथिको प्रहार भयो भनेर केही अघिल्लो पुस्ताका हाम्रा अग्रज पत्रकारहरूले चाहिँ यसमा विरोध जनाइराख्नु भएको छ। तपाईँ पनि सञ्चार क्षेत्रसँग जोडिएर केही समय काम पनि गरिराख्नु भएको छ र अहिले पनि मिडिया एडभोकेसी फोरम नामक एउटा संस्थामा आबद्ध रहेर काम पनि गरिराख्नु भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले एडभोकेसी गर्नु पर्यो भने यसमा कैलाश सिरोहियाको प्रेस स्वतन्त्रतामाथि, कान्तिपुर मिडिया ग्रुपको प्रेस स्वतन्त्रतामाथि हनन भएको हो भन्ने लाग्छ तपाईँलाई? यसमा के हो?
65-63को आन्दोलनमा जब सबै पत्रिकाहरू राजाको चाप्लुसी गर्न व्यस्त थिए, हास्य व्यङ्ग्यकार लेखकहरू चुपचाप होइन चुप बसेका थिए, पत्रिका छाप्ने अवस्था थिएन। माओवादी विद्रोहीले ज्यान जोगाउन भाग्नु परेको अवस्था थियो, आर्टिकल बाबुराम भट्टराईको छापिन गाह्रो थियो। त्यो बेलामा आँट गरेर आर्टिकल छापिदिने, बास्यानका खगेन्द्र सनौलाका लेखहरू व्यङ्ग्यचित्र कार्टुन छाप्ने को थियो नेपालमा सम्झनुहोस् त? कान्तिपुर।
कान्तिपुर नै हो।
उनको नागरिकता एउटा दुईटा तिनवटा नम्बरको नागरिकता, अर्को धनुषामा भएको अर्को व्यक्तिसँग जुझ्ने प्रकारको त्यही नम्बरको नागरिकता, अनि कैलाश सिरोहीको बुवा चाहिँ इन्डियाको नागरिक, अनि उनी चाहिँ नेपालमा आएपछि जन्मसिद्ध नागरिक हुनुपर्ने, जन्मको आधार नेपालको सरहदमा जन्मे पछाडि जन्मसिद्ध नागरिक हुनुपर्नेमा वंशजको होइन, मानव बुवा आमा नै नेपालको भन्ने तरिकाले वंश नागरिकता लिएको। यी तिनवटा चारवटा इस्युहरू जेनाइन इस्युहरू हुन्, ती यथार्थ हुन्, तर उनी भागिहालेको, आपराधिक रहेको
भागिहाल्ने अवस्था पनि त थिएन भन्न पनि त भइरहेछ फेरि।
अवस्था पनि थिएन, त्यो पनि थिएन यत्रो होइन। रवि तिमीलाई होइन पुण्य हुँदैन, पाप लाग्छ, पोल्छ, अपराध लाग्छ भनेको अवस्था थियो।
अपराध लाग्छ भनेको थियो।
एउटा व्यक्तिको जीवन गुमेको अवस्था थियो। त्यो बेलामा तात्तातित रूपमा प्रहरीले कारवाही गर्नु, जानु, गिरफ्तार गर्नु अथवा अनुसन्धान गर्नु एकदमै स्वाभाविक। अझ त्यो व्यक्ति बाँच्दै गरेको अवस्था थियो भने त अझै बढी आवश्यक हुन्छ, मरिन पनि आवश्यक थियो।
हजुर
कैलाशजीको केसमा नागरिकता लिएको कति सालमा अरे? 34-30 सालमा है, लगभग 50 वर्ष, कति वर्ष?
हजुर
5 दशक।
हजुर
एउटा व्यक्तिको आयु, सक्रिय आयु होइन, सिद्धिने बेला है त, 50 वर्ष पछाडि गणतन्त्रसँग सङ्घर्ष ल्याउन सङ्घर्ष गरेको 20औँ वर्ष पछाडि मानव आजको भोलिको रातमा के के हुन्छ भन्ने तरिकाले थोरै केस फरक हो।
हजुर।
पर्यटनको धोती खुस्क्यो, अदालतले यस्तो निर्णय गर्छ अगाडि भन्नु उहाँले कुन आधारमा भन्नु, यसको आधारमा उहाँमाथि मुद्दा चल्छ। अदालतको मान हानेको सेटिङको यी दलालहरू हुन्, कान्तिपुर दलाल हो, रवि लामिछाने दलाल हो, यति कुरा कुनै पनि चोखा छैन।
रवि लामिछाने पनि।
नयाँ प्रकारको तपाईँ जस्तो मिडियाकर्मीहरू, अब हामी नयाँ प्रकारको नागरिक अभियान र आन्दोलन है, एउटा नागरिक सरोकार र चासो, citizen concern, civic concern, civic party, civic movement यो देशमा आवश्यक छ। म यो देख्छु। म यस्ता यी कुहिएका तत्त्वको बारेमा धेरै बोल्नै म चाहन्न। हेर्नु
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सञ्चालक कैलाश सिरोहिया पक्राउ परे पश्चात यति बेला नेपाली राजनीति र मिडिया क्षेत्र तरङ्गित बनेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग विश्लेषक तथा राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँ विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धेरै धन्यवाद सुमनजी।
अब यो पछिल्लो समय रवि लामिछानेसँगको विवादका कारण कैलाश सिरोहिया पक्राउ परे भनेर यहाँ विभिन्न किसिमका टिका टिप्पणी भइरहेको छ। तपाईँलाई के लाग्छ विदुरजी, यसमा कैलाश सिरोहिया पक्राउ पर्नुको कारण चाहिँ रवि लामिछानेले प्रतिशोध लिए भन्न मिल्छ कि के छ यसमा?
यसलाई हेर्नु सुमनजी, अलिकति समय लाग्छ, हामीले थोरै इतिहास पनि केलाउनु पर्ने हुन्छ। तर सुरुमा यति भनिराखौँ, कैलाश सिरोहियालाई रातारात पक्राउ, एउटा अपराधी र हत्यारा चाहिँ पक्राउ गरिहाल्नुपर्ने होइन, मिडिया हाउसको माथि बस्दै गर्दा तल प्रहरी लगेर घेराबन्दी गर्नुपर्ने त्यो जरुरी थिएन।
हजुर हजुर।
उनको नागरिकता एउटा दुईटा तिनवटा नम्बरको नागरिकता, अर्को धनुषामा भएको अर्को व्यक्तिसँग जुझ्ने प्रकारको त्यही नम्बरको नागरिकता, अनि कैलाश सिरोहियाको बुवा चाहिँ इन्डियाको नागरिक, अनि उनी चाहिँ नेपालमा आएपछि जन्मसिद्ध नागरिक हुनुपर्ने, जन्मको आधार नेपालको सरहदमा जन्मे पछाडि जन्मसिद्ध नागरिक हुनुपर्नेमा वंशजको होइन, मानव बुवा आमा नै नेपालको भन्ने तरिकाले वंशज नागरिकता लिएको। यी तिनवटा चारवटा इस्युहरू जेन्युइन इस्युहरू हुन्, ती यथार्थ हुन्। तर उनी भागिहालेको, आपराधिक रहेको
भागिहाल्ने अवस्था पनि त थिएन भन्न पनि त भइरहेछ फेरि।
अवस्था पनि थिएन, त्यो पनि थिएन यत्रो होइन। विगत अब 20औं 30औं वर्षदेखि है गणतन्त्र आन्दोलनदेखि नै काम गरिरहेको पत्रिका छ, मिडिया हाउस छ, कान्तिपुर पब्लिकेसन छ। यसले गर्दा अन्त्यमा चाहिँ वास्तवमा गृहमन्त्री रवि लामिछानेको यो हतारो, यो हताश, यो सबैतिरबाट आक्रमण परेको एउटा दुईटा तिनवटा चारवटा सहकारी 10 करोड 12 करोड 29 करोड 50 करोडको रकम हिनामिना, एउटा दुईटा सहकर्मीको आत्महत्या, छानाबाट खसेर मृत्यु, एउटा दुईटा तिनवटा चारवटा विवाह, अमेरिकामा एउटा दुईटा 12 15वटा आर्थिक कारोबारका हिसाब मिना नगरिकन 50 लाख रकम होइन हिनामिना गरेर हिँडेको व्यक्ति, अनि सबैतिरको आक्रमण, यो हताशा, यो निराशा र एक प्रकारको तुरुपको रूपमा नेपाली कङ्ग्रेसलाई, प्रतिपक्षी दललाई, अरूलाई धम्क्याउने, थर्काउने एउटा कदमको रूपमा यो आएको, यो मेरो सुरुवाती विश्लेषण।
भनेपछि यसमा चाहिँ कैलाश सिरोहियालाई पक्राउ गरिहाल्न पर्ने अवस्था थिएन, यसमा रवि लामिछानेले गल्ती गरे भन्ने तपाईँको विश्लेषण रह्यो नि त?
होइन, रवि चाहिँ साँच्चै बुद्धिमान र धीर व्यक्ति थियो भने उनले वास्तवमा सबै कुरा प्रुफ प्रमाण भेला गरिसकेर वास्तवमा कानुनी प्रक्रियाद्वारा नै होइन नभाग्ने व्यक्ति प्रमाणित भइसकेपछि यत्रो कम्पनी नेपालमा छ कान्तिपुर होइन, उनले त त्यो कानुनी जुन छ प्रक्रिया छ त्यसलाई एउटा प्रोसेसमा लानु पर्थ्यो।
हजुर।
गिरफ्तारी पहिले गरेर अनुसन्धान होइन कि सबै अनुसन्धान सकेर अदालतमा लगेर त्यो रूपमा झिकाउनु पर्थ्यो वास्तवमा। मलाई चाहिँ त्यो लाग्छ हो।
हजुर। जस्तो कि धेरैजनाले चाहिँ के पनि भनिराखेका छन् भने कैलाश सिरोहियालाई एउटा सञ्चार गृहमा काम गर्दै गरेको अवस्थामा पक्राउ गर्नु चाहिँ यो चाहिँ सरासर प्रेस स्वतन्त्रतामाथिको, प्रेस अधिकारमाथिको प्रहार भयो भनेर केही अघिल्लो पुस्ताका हाम्रा अग्रज पत्रकारहरूले चाहिँ यसमा विरोध जनाइराख्नु भएको छ। तपाईँ पनि सञ्चार क्षेत्रसँग जोडिएर केही समय काम पनि गरिराख्नु भएको छ र अहिले पनि मिडिया एडभोकेसी फोरम नामक एउटा संस्थामा आबद्ध रहेर काम पनि गरिराख्नु भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ।
राइट।
तपाईँले एडभोकेसी गर्नु पर्यो भने यसमा कैलाश सिरोहियाको प्रेस स्वतन्त्रतामाथि, कान्तिपुर मिडिया ग्रुपको प्रेस स्वतन्त्रतामाथि हनन भएको हो भन्ने लाग्छ तपाईँलाई? यसमा के हो? हुन चाहिँ यो अब नागरिकतासँग जोडिएको काण्ड हो, केस हो, तर धेरैजनाले चाहिँ यसलाई चाहिँ रवि लामिछानेको विरुद्धमा चाहिँ लेखेको कारण चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ कैलाश सिरोहियालाई फसाइयो भन्ने आलोचना भइरहेको छ। के हो यो चाहिँ, तपाईँलाई के लाग्छ यसमा?
यसमा दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, freedom of religion or faith or expression is no freedom until you have the freedom to evangelize, to preach, to teach whatever you believe. दोस्रो कुरा भनेको freedom of speech is no freedom of speech unless and until you have the right to offend somebody else, है त। सत्ता पक्षको, संस्थापन पक्षको, सरकारको, गृहमन्त्रीको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, राजाको, एउटा माथिल्लो सत्ताको भनौँ शक्तिको आलोचना गर्ने, अफेन्ड गर्ने, चोट पुर्याउने, उसलाई अपमान गर्न, प्रश्न गर्न पाउने फ्रिडम भएन, स्वतन्त्रता भएन भने त्यो वाक, अभिव्यक्ति, आस्था, विचार, प्रेस स्वतन्त्रता होइन, है त। एकजना अधिकारकर्मी र होइन सञ्चारकर्मीको कुनै बखतमा र सञ्चार परिवार मञ्चको अध्यक्षको नाताले मैले यो कुरो भन्नै पर्छ।
हजुर।
यसमा म एकदम सहमत छु। यति भन्दै गर्दा अब म मिसाउन चाहन्न, फेरि म दुईवटा कुरो पनि गर्न चाहन्न, म मिसाउन पनि चाहन्न। हामी स्पष्ट हुनुपर्छ। गृहमन्त्रीलाई राखराख्ती पार्ने, प्रश्न सोध्ने, उनको नाम किन एउटा दुईवटा तिनवटा चारवटा सहकारीमा 16,000 निक्षेपकर्ता बचतकर्ताको रकम होइन यत्रो अब पचासौँ साठीौँ करोड रकम मिनामिना भएको कहाँ कसरी जोडिन्छ, गोर्खा मिडिया प्रणालीमा कसरी जोडिन्छ, यो प्रश्न सोध्न पाउनुपर्छ कुनै पनि सञ्चार गृहले, सञ्चारको व्यक्तिले, सञ्चारकर्मीले, पत्रिकाले, अनलाइन, युट्युबले, तपाईँ जस्तो युट्युब सबैले। यसमा मेरो स्पष्ट धारणा छ, यसलाई म स्पष्ट गरौँ है त।
हजुर।
त्यति बोल्यो भन्दैमा, लेख्यो भन्दैमा त्यो प्रकाशकलाई, सम्पादकलाई, सञ्चारगृहलाई, पत्रकारलाई, सञ्चारकर्मीलाई कुनै रूपमा धम्क्याउने, धरपकड गर्ने अधिकार अख्तियार गृहमन्त्रीसँग, कोही सरकारसँग रहँदैन, हुनु हुँदैन। यसमा स्पष्ट पहिलो कुरो।
त अहिले त भयो भन्छन् नि सर। भयो। हजुर।
त्यसै कारण त 62-63 को आन्दोलनमा जब सबै पत्रिकाहरू राजाको चाप्लुसी गर्न व्यस्त थिए, हास्य व्यङ्ग्यकार लेखकहरू चुपचाप होइन बसेका थिए, पत्रिका छाप्ने अवस्था थिएन। माओवादी विद्रोहीले ज्यान जोगाउन भाग्नु परेको अवस्था थियो, आर्टिकल बाबुराम भट्टराईको छापिन गाह्रो थियो। त्यो बेलामा आँट गरेर आर्टिकल छापिदिने, बास्यानका खगेन्द्र सनौलाका लेखहरू, व्यङ्ग्यचित्र कार्टुन छाप्ने को थियो नेपालमा सम्झनुहोस् त? कान्तिपुर।
कान्तिपुर नै हो।
त्यसै कारण त कान्तिपुरलाई के नाम दिएको थियो? The eighth political party होइन, 7वटा पोलिटिकल पार्टी है, बोल्न मिल्ने आउने, माओवादी बाहिर भइहाल्यो, लुकेको भइहाल्यो, एउटा एक प्रकारको गैर राजनीतिक अथवा आतङ्कवादी चरित्र मानेको हुनाले राजनीतिक पार्टी व्यवस्था माने त्योहरूमा 7वटा, अनि कान्तिपुर पत्रिका चाहिँ 8औं पार्टी है।
हजुर।
अमेरिकामा हेर्नुहोस्, त्यहाँ अध्ययन अनुसन्धान खुफिया विभाग होइन, अनि इन्डक्ट्रिनेट गर्ने भनौँ अथवा सही सिद्धान्त सिकाउनेको नीति अनुसार त हेरिटेज फाउन्डेसन भन्ने एउटा संस्था छ, एनालिसिस गर्ने संस्था छ। उनीहरूले आफ्नै गर्वसाथ भन्छ, उसले के भन्छ उनीहरूलाई भने the Heritage Foundation is the outpost of America है, देशको सरहदको सुरक्षा गर्न बसेको सेनाको क्याम्प हुन्छ नि, पोस्ट होइन, प्रहरी पोस्ट, आर्मी पोस्ट, त्यस्तै आउटपोस्ट त्यो अर्को सेना जस्तै
हजुर। हजुर।
सरकारी निकाय जस्तै त्यो अर्को आउटपोस्ट हो, त्यो अर्को सुरक्षा संयन्त्र हो, उनले त्यो मान्छन् एक अर्थमा। त्यस्तै कान्तिपुरलाई किन आठौँ दल भनियो, आठौँ दल भनियो? किनकि यसले राजतन्त्रको विरुद्धमा सेना ल्याएर, सेनाका स्टाफ हाकिम ल्याएर सम्पादकको कार्यकक्षमा राख्ने कुराका विरुद्धमा कुनै रूपमा लेख्ने बोल्ने आँट गर्यो। त्यहाँका सम्पादक, त्यहाँका प्रकाशक के भए, जेलमा लगिए, तानिए होइन, त्यहाँका संवाददाताहरू पनि त्यो हो नि त।
अहिले जस्तै हजुर, अहिले जस्तो कि विदुरजी, हुन त रवि लामिछाने पनि सञ्चार गृहमा सिधा कुरा कार्यक्रम चलाउँदै गर्दाखेरि कार्यक्रम सुरु हुने अवस्थामा क्यामेराहरू सबै अन भइसकेको, लाइभमा जान ठिक्क परेको अवस्थामा स्टुडियोबाट गिरफ्तार भएका हुन्। त्यति बेला कसैले यो प्रेस स्वतन्त्रतामाथिको हमला भयो भनेर भनेन, भलै उसको पनि केस फरक थियो। अहिले यी कैलाश सिरोहियाको पनि केस त नागरिकता प्रतिको हो अथवा प्रहरीको अहिलेको अदालतको ऊ अनुसार चाहिँ सरकारी कागजात कृत्य गरे भन्ने आशंकामा उनलाई प्रहरीले आफ्नो हिरासतमा लिएको अवस्था हो। यो हुँदै गर्दाखेरि पनि के भन्छ, धेरैजनाले चाहिँ उहाँका कैलाश सिरोहीका समकालीन मित्रहरूले र धेरै सञ्चार माध्यमहरूले पनि र राजनीतिक दलहरूले पनि रवि लामिछानेको प्रतिशोध भने यो भन्न सुहाउँथ्यो कि सुहाउँदैन थियो भन्ने बहस पनि भइराखेको छ नि, किनभने उहाँ त सरकारी कागजात कृत्य गरेको अभियोगमा चाहिँ पक्राउ परेका हुन् नि त।
मैले बुझेँ। यसमा त म स्पष्ट गर्न चाहन्छु, रविजीको केसमा अझै तातो थियो, जीवजनको हत्या हिंसाको अथवा गायब भएको अवस्था थियो है।
हजुर हजुर।
सुसाइड गर्दै गरेको अथवा गरेको व्यक्तिले उनलाई प्रत्यक्ष दोष लगाएर रवि तिमीलाई होइन पुण्य हुँदैन, पाप लाग्छ, पोल छ, अपराध लाग्छ भनेको अवस्था थियो।
अपराध लाग्छ भनेको थियो।
एउटा व्यक्तिको जीवन गुमेको अवस्था थियो। त्यो बेलामा तात्तातित रूपमा प्रहरीले कारवाही गर्नु, जानु, गिरफ्तार गर्नु अथवा अनुसन्धान गर्नु एकदमै स्वाभाविक। अझ त्यो व्यक्ति बाँच्दै गरेको अवस्था थियो भने त अझै बढी आवश्यक हुन्छ, मरिन प्रसाद पनि आवश्यक थियो।
हजुर
कैलाशजीको केसमा नागरिकता लिएको कति सालमा अरे, 34-30 सालमा है, लगभग 50 वर्ष, कति वर्ष, 5 दशक।
हजुर हजुर।
एउटा व्यक्तिको आयु, सक्रिय आयु होइन, सिद्धिने बेला है त, 50 वर्ष पछाडि गणतन्त्रसँग सङ्घर्ष ल्याउन सङ्घर्ष गरेको 20औं वर्ष पछाडि मानव आजको भोलिको रातमा के के हुन्छ भन्ने तरिकाले थोरै केस फरक हो।
हजुर।
तर नागरिकता केस भएको यो पनि के हो त, एउटा क्रिमिनल कोड अन्तर्गत नै होइन, एक प्रकारले फौजदारी होइन सरकारवादी मुद्दा अन्तर्गतै पर्ने कुरा, गम्भीर विषय हो यो। म यसमा दुईवटा विषयलाई म अलमल गर्न चाहे भन्दै थिएँ मैले।
हजुर
मलाई त्यो रूपमा होइन एउटा अपराधीलाई, डनलाई पक्र्नु आवश्यक थिएन, तर प्रोसेसबाट जानु पर्थ्यो पहिलो कुरो। अब तपाईँ अर्को रहस्य बताउँ, तेस्रो कुरो स्पष्ट गरेर।
हजुर।
यत्रो वर्ष सबै यो कुरा सबै दललाई थाहा छ, हेर्नु, कङ्ग्रेसलाई थाहा छ, एमाले थाहा छ, माओवादीलाई थाहा छ, रवि लामिछानेलाई थाहा छ है, 12 भए 13 भए 14 भए, लामिछाने आफै 14 भए होइन, सबैलाई थाहा छ।
हजुर
किन निकालेन? तपाईँलाई थाहा छ, एउटा कुरो बताइदिउँ म रहस्य, मलाई फेरि आयोग लाग्ला होइन, अभियोग लाग्ला, आरोप लाग्ला। कान्तिपुर पनि त्यही धन्दामा छ, आएको थियो अगाडि डार्क फाइलको कुरो है त, त्यही धन्दामा छ।
हजुर।
ठुलै माछा पक्र्ने होइन, अदालतका केसहरू, न्यायाधीशका केसहरू, न्यायाधीशसँग बसेर माथिबाट मिलाइदिन्छु भन्ने। ऋषि धमला 10 वर्ष अगाडि अडियो टेप आएको थिएन, म जीवजान गायब गरिदिन सक्छु, म मन्त्री बनाउँछु, म सांसद बनाउँछु, मन्त्रीलाई खुस्काउँछु, मलाई चिनेको छ धमलाको हो, धमलाको हमला, त्यसै सुरु भयो र। यो कुरो रविजीलाई पनि थाहा थियो। उहाँ पनि यस्तो केही रेस्क्यु गर्ने, उद्धार गर्ने काम पनि गर्नुभयो, टोकेनिजम है, एउटा बिम्ब प्रतीकको रूपमा, उदाहरणको रूपमा, तर भित्रभित्र चाहिँ ब्ल्याकमेल गर्ने, असुल गर्ने।
हजुर।
कान्तिपुर र रवि लामिछाने यो केसमा एउटै हुन्। त्यो बेला स्पेस फोके अथवा के थियो, न्युज 20 जे थियो है, रवि लामिछाने र कान्तिपुर कैलाश सिरोहिया यो केसमा मेरो नजरमा चाहिँ एउटै हुन्। अब म तपाईँलाई स्पष्ट बताइदिएँ है त, के दुवै दलालहरू हुन्, दुवै असुल परी गर्नेहरू हुन्।
फरक छैन। अहिले जुन कैलाश सिरोहिया पक्राउ परेका छन् यसलाई रवि लामिछानेको बदला भन्न भनिराखेका छन्, त्यो भन्न मिल्छ कि मिल्दैन तपाईँको उसमा?
बदला त बदला हो, एक्ज्याक्टली यो बदला हो। यस्ता अरू पनि धेरै केस छन्। लामिछाने आफै संसदीय होइन छानबिन समितिको अन्डरमा आउनुपर्छ र कङ्ग्रेसले त्यो 1-1.5 महिनादेखि होइन तहल्का मचाइराखेको छ।
हजुर, हिजो कैलाश सिरोहिया प्रहरीले गाडीमा हाल्नभन्दा अगाडि उहाँले केही भावुक शब्दहरू बोल्नुभयो क्या। ल मलाई चाहिँ उजुरी पर्न बित्तिकै मैले त सहायता गर्छु भनेकै थिएँ, हाजिर हुन आउँछु भनेकै थिएँ, मलाई चाहिँ प्रहरी लगाएर चाहिँ गिरफ्तार गरियो। मेरो यही भिडियोलाई यही सञ्चार माध्यमहरूबाट आइराखेको भिडियोलाई उजुरी मान्नुहोस् र रवि लामिछानेलाई भोलि उजुरी के भन्छ पक्राउ पर्ची जारी गर्नुहोस्, उसले पनि दुईवटा विदेशी राहदानी समेत प्रयोग गरिराखेको अवस्था छ भनेर उहाँले भन्नुभयो होइन।
उसको विरुद्ध उजुरी
यसले चाहिँ अब के होला सर, यो उहाँले बोल्नुभएको शब्दहरूले रवि लामिछाने कतै गलेर फेरि उनीतिर मिल्न आइहाल्ने हो कि? किनभने आज भर्खरै प्रधानमन्त्रीज्यूले होइन उहाँको यो केस झुटो हो, उहाँ निक्लिहाल्नुहुन्छ एक दुई दिनमा भनेर उहाँले केही मिडियासँगको बाहिर आइसकेको छ।
बाहिर आएको
के होला त सर यसमा अब?
है, मैले जुन कुरो बोलेको थिएँ नि, सातै दललाई लामिछाने आठौँलाई र यी गिरोह गर्ने, दलाली गर्ने, अपहरण गर्ने अथवा अपहरणकारीसँग के भन्छ सुदखोरी, के भन्छ यो सौदेबाजी गर्ने, यी काममा सबै तिनै पक्ष आफै तपाईँले भन्नुभयो प्रमाणित भयो।
हजुर हजुर,
प्रचण्ड प्रधानमन्त्री सङ्केत दिइसक्नुभयो, यो के हुन ठुलो आफै त नमान्नु, भोलि न्यायालयले उहाँलाई सफाइ दिइहाल्छ, छुटेर आउनुहुन्छ, समस्या होइन भन्नु।
3-4 दिनमा छुटेर आउनुहुन्छ भनेर भनिसक्नुभयो उहाँले।
किन भन्नुभयो? सेटिङ छ, अलरेडी छ, वास्तवमा अलरेडी नै बारे एकअर्काको चोरको खुट्टा होइन, साँपले साँपको खुट्टा देख्छ भने चाहिँ एकअर्का ननङ्ग्याउने त्यो जेन्टलम्यान उनीहरूको बिचको होइन, इभन चोरों का भी असल होता है, त्यो अन्डरस्ट्यान्डिङ तोडियो।
हजुर, ओहो,
के कारणले तोडियो भने अब गगन जति भएको तोड्ने थिएन, रवि चाहिँ अलि हताश हो कि, अलि हताश हो, अलि आत्तिहाल्ने, धेरै गल्ती गरे भन्ने भएछ, त्यसले गर्दा उसले अन्तिम तुरु फालेको, सबैलाई थर्काउन सिरोहीलाई पक्रेर।
हजुर, हजुर,
तर अब धोती खुस्किने काम सुरु भयो, प्रचण्डको धोती खुस्क्यो, अदालतले यस्तो निर्णय गर्छ अगाडि भन्नु उहाँले, कुन आधारमा भन्नु, यसको आधारमा उहाँमाथि मुद्दा चल्छ। अदालतको मानहानिको, सेटिङको, यी दलालहरू हुन्, कान्तिपुर दलाल हो, रवि लामिछाने दलाल हो, यति कुरा कुनै पनि चोखा छैनन्, यी सबै दलाल हुन्।
रवि लामिछाने पनि।
कुन दलालले कसलाई सिध्याएर को चोखो हुने, यति मात्रै हो। अकुरो उठेको गगन थापा
अब एउटा प्रश्न चाहिँ के उठ्यो भने यदि कैलाश सिरोहियाको नागरिकता यो डुप्लिकेट हो भने, ओरिजिनल होइन भने यसले त नेपालको प्रशासनमाथि पनि त प्रश्न उठ्ने भयो होइन। तपाईँले नै भन्नुभयो यो नागरिकता प्राप्त गरेको 3 दशक के 5 दशक करिब करिब पुगिसकेको अवस्था छ। एउटा डुप्लिकेट नागरिकता बोकेर 5 दशकसम्म घुमेर हिँड्न मिल्छ भन्यो भने त फेरि यो त सरकारमाथिकै गम्भीर प्रश्न उठ्ने हो नि त। एउटा डुप्लिकेट नागरिकताको प्रयोग गरेर कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने होइन, सेयर खरिद गर्न मिल्ने, सरकारलाई थर्काउन मिल्ने, यो त बडो अचम्मको कुरा हुन्छ त, विदेश जान मिल्ने।
यो एक्ज्याक्टली। अनि तिन ठाउँमा अलग अलग होइन, अलग नागरिकता, नम्बर फरक फरक,
हजुर, नागरिकताको नम्बरका केही डिजिटहरू फरक भएको भन्ने कुराहरू मात्रै हो।
त्यो त्यस्तो हुँदैन।
हजुर हजुर,
नागरिकताको डिजिटको नम्बर होइन, त्यो डिजिटै फरक पार्ने त हो नि है त, पहिलो कुरो त होइन, त्यो डिजिटले एक अर्काबाट फरक पार्ने हो, त्यो खेला चाहिँ कुरो भयो। दोस्रो कुरो चाहिँ अर्को यथार्थ वास्तविक व्यक्तिसँग मिल्ने ठ्याक्कै नम्बर पनि है त, त्यो पनि चौथो गल्ती भयो।
हजुर,
अनि विभिन्न संस्था सेयर खरिद विभिन्न कम्पनी गर्दा अलग अलग नागरिकता चलाएको छ है, अलग अलग चलाएको छ, त्यो गल्ती भयो। यसले गर्दा कैलाश सिरोही त अब डुबेर गए हेर्नु, कान्तिपुरसम्म बन्द हुनसक्छ, त्यहाँसम्म जान सक्छ। अब साँच्चै खोतल्दै जाने हो, सिरोहीले सही कुरो बोलेका छन्, मर्ता क्या नहीं करता होइन, हम तो डुबेंगे ही तुमको भी ले चलेंगे सनम होइन, खुट्टा तान डुबाउँछु भने जस्तै उनले के बोले, दुईवटा पासपोर्ट कसको हो?
हजुर,
रवि लामिछानेको। दुईवटा नागरिकता कसको हो? रवि लामिछानेको। चारवटा स्वास्नी कसको हो? नमिठो सुनिन्छ है त, आफै स्वीकार गरेको चारवटा त होइन, पाँचवटा छवटा पनि थियो होला, रवि लामिछानेको।
आरोप त रविकै लागेको छ।
चारवटा सहकारीबाट पैसा कसको खातामा जान्छ? रवि लामिछानेका है त। उसँगै सहकार्य गरेको व्यक्ति सुसाइड गर्छ, कोसँग? रवि लामिछानेसँग सहकार्य गरेको। उसँगै चुनाव यात्रामा हिँडेको ड्राइभर तिन तला माथिबाट खस्छ सुतेको, उनकै घरबाट झरेर मर्छ, कोसँग सम्बन्धित छ?
उनकै घरबाट खस्छ।
रवि लामिछानेसँग। मैले त्यो वाक्य बोल्ने गरेको छु। अब रवि लामिछानेको कुनै आफन्त घर परिवार होइन यस्तो नहोस् है, बिगड फरबिडी यस्तो नहोस्, उनको आफन्तै घर परिवार सहकर्मी चालक सचिव नजिकको एकाउन्टको लेखा राख्ने व्यक्ति अर्को कोही माथि दुर्घटना भयो भने मैले त भनेको छु होइन, अब शङ्काको लाभ नदिनु रवि लामिछानेलाई, यो व्यक्ति खुराफाती हो, यो डरलाग्दो हो, यो देश पनि छोडेर गएको कुनै बेला त्यहाँ पनि के के बिगारेर त्यसको गृहमन्त्री उप प्रधानमन्त्री छ, 12 संस्थाको 1000 2000 500 400 डलर खाएर छोडिरहेको छ।
हजुर,
मुद्दा लाइफ छ, मुद्दा जीवित छ, बाँकी छ। यो व्यक्ति राज्यको न एउटा लज्जाको विषय हो। है, म गौनको नाम लिएको थिएँ, उनी पनि यी सबै तुरुप राखी छोड्ने अनि आवश्यक परेकालाई मात्रै उकास्ने है। खास गरी यहाँ दलित समुदाय दिनपछि मारिराखिएको छ। इसाई समुदायमाथि असल काम गर्दा पनि विद्रोहीको, विधर्मीको, देशद्रोहीको कालो मुसो लाउने होइन काम, चर्च ब्लास्ट गर्ने काम भइराखेको।
हजुर।
यो विषय कसले बोल्छन्? यो विषय यिनीहरूको मन दुख्छ। यी सबै दलालहरू हुन्। यिनको विरुद्धमा हामी सशक्त रूपमा नागरिकले आफ्नै अपनत्व लिएको, स्वामित्व लिएको एउटा राजनैतिक शक्ति र अभियान आवश्यक छ। म यो त भन्न चाहन्छु।
हजुर। अब के होला त सर, कैलाश सिरोहियाको केसमा कसरी अगाडि बढ्ला? अब धेरैजनाले चाहिँ अब रवि लामिछानेको खैरियत छैन, मिडियाहरू अब एक हुन्छन् र रवि लामिछानेलाई सकाउँछन् भनेर पनि अपेक्षा गरिराखेका छन् कतिले। के होला सर, कि त्यस्तो अवस्था होला यहाँ?
यी मिडिया जो 5000 नेपाली पोहोरको साल वर्ल्ड कप भयो नि कतारमा होइन, त्यो स्टेडियम बनाउँदाको क्रममा 5000 नेपालीको त्यहाँबाट लडेर झरेर गर्मीले उपचार ट्रिटमेन्ट नपाएर होइन, उचित के भन्छ तपाईँको विश्राम नपाएर हतारमा काम सक्नुहुन्छ, उसलाई त नाम कमाउँछ, दाम कमाउँछ विश्वमा, नेपालीको ज्यान गयो।
हजुर हजुर।
कतारका दूत नेपालमा आएर सबै मिडियाकर्मीलाई बोलाएर गिफ्ट बाँडे है, भकुण्ड बाँडे, गिफ्ट बाँडे, के के बाँडे। त्यहाँ गएका त्यहाँ दिलभूषण पाठकदेखि लिएर कान्तिपुर यी सबै छ भनौँ न, कोही बाँकी छैन।
हजुर।
त्यही गर्दा यी 12 भाइ, 13 भाइ, 14 भाइ यी देश र जनताको पक्षमा बोल्छन्। यी चाहिँ खराबीको विरुद्धमा, सरकारी रवैयाको विरुद्धमा एकगठ भए असल पवित्र उद्देश्यले यो म मान्दैन। यी सबै नै यी दलाली गर्नेहरू हुन्। यिनले बोलेर के हुनेवाला छैन। मैले भनिहालेँ, माओवादी आफै दलाली, मिडियाहरू दलाली, रवि लामिछाने त दलाली मात्रै होइन, अब प्रचण्ड त स्वीकार गरे 5000 मेरो कारणले मान्छे मरे भनेर होइन, 70,000 मान्छे मरे, माओवादी विद्रोह आतङ्क।
हजुर
रवि लामिछानेको केस त अझै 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 खुङ्खार केस छ, म यो त बढी बोल्दिनँ, पछि बिस्तारै बोलौँला।
हजुर।
यी चारै पछि नाङ्गिन्छन्, खुइलिन्छन्, यिनीहरूको बदनियत, यिनीहरूको हैसियत जनताले देख्छन्। र अब यहाँ नयाँ प्रकारको तपाईँ जस्तो मिडियाकर्मीहरू, अब हामी नयाँ प्रकारको नागरिक अभियान र आन्दोलन है, एउटा नागरिक सरोकार र चासो, citizen concern, civic concern, civic party, civic movement यो देशमा आवश्यक छ। म यो देख्छु। म यस्ता यी कुहिएका तत्त्वको बारेमा धेरै बोल्नै म चाहन्न। हेर्नु
अन्तमा के भन्नुहुन्छ त आम दर्शकहरूलाई? यति बेला रवि लामिछानेका शुभचिन्तकहरूले हामीलाई हेर्दै हुनुहुन्छ।
सबैको यति भन्न चाहन्छु म, रविजीको समर्थकहरूलाई भक्त बन्नुहोस्, अस्ति आएको थियो, डट्टर भक्त पनि नबन्नुहोस् है। मिडियाकर्मीले यति भन्न चाहन्छु, मानौ उनीहरूको त्यो ब्ल्याकमेल गरी खाने मेलो जुन छ यो टप टप मिडिया कम्पनीको, त्यसमाथि आक्रमण भयो भन्ने डर मानेर होइन, चोरको खुट्टा काट भन्दाखेरि आफू पनि चोर भए जस्तै खुट्टा पछाडि किन सारेको, तिमीहरूको भविष्य देखियो।
हजुर।
प्रचण्डले अलरेडी अदालतको भाषा बोलिसक्नुभयो, त्यो बोल्नुपर्ने कुरै थिएन। यी चारै पक्ष नेपाली कङ्ग्रेस अवसरवादी, त्यही रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्ने होइन, अर्को पार्टीले ढाल्न ओर्न केही गर्न, अनि त्यो जित्न नपाए पछाडि स्वीकार भएन पछाडि चाहिँ फेरि गृहमन्त्री हुन सुहाउँदैन भन्ने, यी सबै पछि उदाङ्गिएका छन्।
हजुर।
तर नेपाली जनता र नागरिक र सबै दलका र सबै मिडियाकर्मीका सबै पक्षका पाठकलाई, दर्शकलाई, श्रोतालाई यति भन्न चाहन्छु, हामी खुल्ला दिल राखौँ, खुल्ला हृदय राखौँ, खुल्ला मन राखौँ र हामी आलोचक, स्वतन्त्र, स्वाभिमानी चेत लिएर हामी बाँचौँ र नयाँ प्रकारको यो देशमा नागरिक अभियान आवश्यक छ। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद बिदुरजी, समयको लागि।
हस्, धेरै धन्यवाद।